पतञ्जलि योग नगर तथा महिला समिति निःशुल्क दैनिक योग साधना। हजुरहरू पनि सम्पूर्णले चाहिँ यहाँ आएर योगहरू गर्न सक्नुहुनेछ। म्यामले चाहिँ हामीलाई कोच गर्नुहुन्छ, लिड गर्नुहुन्छ, बिचको म्याम हुनुहुन्छ।
अर्ध भुजङ्ग आसन। हात मात्रै उठाउने, दृष्टि आकाशतिर, खुट्टालाई जोडेर राख्ने।
र त्यसै गरेर यहाँ चाहिँ धेरैजना नै सहभागिता जनाउनु भएको छ। र अझै पनि बिर्तामोड नगरमा नजिकै हुनुहुने, महेन्द्र रत्नको नजिकै हुनुहुने जो कोही हुनुहुन्छ हजुरहरू आएर चाहिँ यहाँ योग साधना गर्नुहुनको लागि विनम्र अनुरोध गर्दछु।
पूर्ण भुजङ्ग आसन।
योग भनेको आफ्नै लागि हो, योग गरौँ निरोग रहौँ। र यसरी हजुरहरूले कुनै प्रकारको सदस्यता पनि दर्ता गरिराख्नु पर्दैन, सम्पूर्णले चाहिँ आएर यहाँदेखि यसरी आफ्नो स्वास्थ्यको लागि निःशुल्क योग गर्न सक्नुहुनेछ।
त्रियक भुजङ्ग आसन। कुमको दायाँ बायाँ हात, खुट्टालाई पनि खोलिदिनु। 16, 17, 18, 19, 20। अर्को साइड। 1,
अलि मजाले उठाउनुहोस् त, खिचाइदिँदैछु फोटो पनि।
6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। अब दुवै खुट्टा उठाइदिनुहोस्, जोडेर है, जोडेर उठाउनुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20।
म्यामले चाहिँ हामीलाई स्टेप बाई स्टेप यहाँनिर धेरै योगाहरू सिकाउँदै हुनुहुन्छ र यो चाहिँ विभिन्न आसनहरूमा विभिन्न योगाको चाहिँ तौर तरिका हुन्छ र ती तौर तरिका अनुसार चाहिँ उहाँले हामीलाई लिड गरिरहनु भएको छ।
6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20।
म गर्छु एकछिन।
अब एकछिन आराम पनि नगरौँ, अब ढाडका बलले गर्ने गरौँ, पेटका
म चाहिँ यहाँको न्यू कमर भएकोले गर्दाखेरि आज मेरो डे 3 मात्रै हो र डे 3 को दिन त मैले ओछ्याउने पनि केही नलिई आएछु, तसर्थ म चाहिँ भुइँमै बसेर गरिराखेको छु।
बलले सम्पूर्ण शरीर उठाउनु, खुट्टालाई खुट्टामा हात नदिएर राखिदिनु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। पुरै उठाउनु।
आम्मामा, कस्तो खतरा।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। पूर्ण हलासन। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16।
पूर्ण हलासन भन्दो रहेछ यो आसनलाई। यो आसन चाहिँ गर्न एकदम कठिन छ, जो कोहीले चाहिँ सकिराख्नु भएको छैन।
चक्रासन। सक्नेले चक्रासन नगरौँ, नसक्नेले पनि प्रयास गरौँ।
चक्रासन,
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11।
र उहाँले चाहिँ एकदमै राम्रो चक्रासन गर्नुभएको छ। यो चाहिँ अलिक दुब्लो पातलोले गर्नु सक्दो रहेछ।
चक्रासन गरेपछि यसको विपरीत भुजङ्गासन गर्नुपर्छ। चक्रासनपछि अब सिंहासनमा आउँ हामी सबैजना। लामो जिब्रो, ठुला आँखा, दायाँबाट बायाँबाट बिचबाट।
गाह्रो छ।
अब काली आसन, काली पनि मजाले बजाउनु के।
जय।
सरस्वती माता की।
जय।
यो चाहिँ अलिक अप्ठ्यारो हुँदो रहेछ हौ मलाई चाहिँ, साँच्चीकै हाँसी निस्किन्छ नि त। हजुर।
अब शान्ति पाठ गरौँ। शान्ति देव शान्ति सामा शान्ति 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 शान्ति। धरती मातालाई नमन गरौँ। सबैमा।
हामीले चाहिँ अब योगा सकिसकेको छौँ र हामीले अब केही फोटो सेसन गरेर घर फर्किँदैछौँ। हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मेरो युट्युब च्यानल रुमिला भ्लग्सलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। Thank you for watching everyone. Love you all. Bye.